म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको बायोलोजीको इभोल्युसन क्रम विकासको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी इभोल्युसन क्रम विकासको बारेमा अध्ययन गर्दैछौँ। आजको कक्षामा हामी थ्योरिज अफ इभोल्युसन आजको कक्षामा हामी क्रम विकासका सिद्धान्त थ्योरिज अफ इभोल्युसनको बारेमा अध्ययन गर्छौँ। त्यसमा हामी लेमार्किज्मको बारेमा हेर्छौँ, लेमार्कले दिएको थ्योरी सिद्धान्तको बारेमा हेर्छौँ। दोस्रोमा हामी लेमार्कको सिद्धान्तको आलोचनाहरू क्रिटिसिजम अफ लेमार्किज्मको बारेमा हेर्छौँ। अब हामी पहिलो जुन बुँदा छ लेमार्किज्म, त्यो बारेमा हेरौँ। पहिलो सुरुमा हामी थ्योरिज अफ इभोल्युसनको क्रममा विभिन्न वैज्ञानिकहरू पनि छन् र ती वैज्ञानिकहरूले सिद्धान्तहरू दिएका थिए र ती वैज्ञानिकहरू को को हुन् भन्ने बारेमा हेर्छौँ र त्यस पछाडि हामी लेमार्किज्मकोमा लाग्छौँ। हजुर, थ्योरिज अफ इभोल्युसन। प्रकृतिमा विभिन्न किसिमका जन्तु र वनस्पतिहरूको विकास कसरी भयो भन्ने सन्दर्भमा वैज्ञानिकहरूले विभिन्न अभिमतहरू व्यक्त गरेका छन् र केही मुख्य वैज्ञानिकहरू छन् जस्तै चार्ल्स डार्विन, त्यसैगरी जीन ब्याप्टिस्ट लेमार्क, त्यसैगरी अल्फ्रेड रसेल वेलेस र ह्युगो डी भ्रिज। यी वैज्ञानिकहरूले क्रम विकासको बारेमा अध्ययन गरेर विभिन्न थ्योरिजहरू सिद्धान्तहरू दिएका थिए र सबैभन्दा मान्यता प्राप्त सिद्धान्त भनेको चार्ल्स डार्विनले दिएको थ्योरी डार्विनिज्म र जीन ब्याप्टिस्ट लेमार्कले दिएको थ्योरी लेमार्किज्मलाई धेरै मान्यता प्राप्त भएका सिद्धान्तहरू हुन्। अब हामी ल्यामार्किज्मको बारेमा हेरौँ। ल्यामार्किज्म जीन ब्याप्टिस्ट लेमार्क फ्रान्सेली वैज्ञानिकले दिएको सिद्धान्त हो। उनले यो थ्योरी सबैभन्दा पहिले सन् 1809मा क्रम विकासको सम्बन्धी प्रस्तुत गरेका थिए र लमार्किज्ममा दिएको मुख्य बुँदाहरू यस प्रकारका छन्। पहिलो, जीवहरूमा वातावरणको प्रभाव, जसलाई हामी अङ्ग्रेजीमा डाइरेक्ट इन्भाइरोमेन्टल इफेक्ट भनेर भन्छौँ। दोस्रो, शरीरका अङ्गहरू व्यवहारमा ल्याउनु र नल्याउनु, यसलाई हामी अङ्ग्रेजीमा use and disuse of organs भनेर भन्छौँ। त्यसैगरी तेस्रो सिद्धान्तमा रहेको बुँदा रहेको छ इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर, जीवहरूले आर्जित गरेका गुणहरू, जीवहरूले आर्जित गरेका गुणहरू एक पुस्ता अर्को, एक पुस्ताबाट अर्को पुस्तामा सर्नु, यसलाई हामी अङ्ग्रेजीमा इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर्स भन्छौँ। जीवहरूमा वातावरणको प्रभाव मतलब डाइरेक्ट इन्भाइरोमेन्टल इफेक्ट। त्यसैगरी शरीरका अङ्गहरू व्यवहारमा ल्याउनु र नल्याउनुलाई use and disuse of organs र तेस्रोमा चाहिँ इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर्स। हजुर, अब हामी डाइरेक्ट इन्भाइरोमेन्टल इफेक्ट भनेको चाहिँ के हो त्यो बारेमा हेरौँ। पहिलोमा डाइरेक्ट इन्भाइरोमेन्टल इफेक्ट भन्नाले जीवहरूमा वातावरणको प्रभाव भन्नाले सजीवहरू आफ्नो शरीरमा गुणहरू परिवर्तन भइरहन्छ र यो परिवर्तन हुनको लागि वातावरणले धेरै नै असर गरेको हुन्छ। यसो हुनाले शारीरिक बनोटमा रूपान्तरण ल्याउँछ र यसरी शारीरिक बनोटमा रूपान्तरण ल्याउँदा ल्याउँदै कालान्तरमा बिल्कुलै एकदमै नयाँ सजीवको उत्पत्ति हुन्छ र यसलाई पनि हामी क्रम विकास भनेर भन्न सक्छौँ। अब यसलाई हामी बुझ्नको लागि एउटा उदाहरण चित्र स्वरूप एउटा उदाहरण हेरौँ। जस्तै यो डाइरेक्ट इन्भाइरोमेन्टल इफेक्टको उदाहरण दिँदाखेरि चाहिँ हिमालमा बस्ने जुन यो चौरी गाई हुन्छ, हिमालमा भनेको जलवायु एकदमै त्यहाँको मौसम एकदमै चिसो हुन्छ र त्यो चिसो यामबाट बच्नको लागि त्यहाँ पाइने जुन यो चौरी गाई छ र तराईमा जुन पाइने गाईहरू छ त्यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि यो चौरी गाईको जिउमा एकदमै बाक्लो र लामो रौँ हुन्छ, जसले गर्दाखेरि यसलाई चिसोबाट चाहिँ बचाएको हुन्छ। अब यसबाट पनि के प्रमाणित हुन्छ भन्दाखेरि वातावरण अनुसार चाहिँ जीवहरूले गुणहरूमा परिवर्तन ल्याउँछ र त्यो वातावरणमा बस्न लायक चाहिँ बन्छ। जस्तै कि उदाहरणको लागि चौरी गाईको दिएको छ। यो भनेको चाहिँ डाइरेक्ट इन्भाइरोमेन्टल इफेक्ट हो। हामीले दोस्रो लामार्किजम थ्योरीमा चाहिँ दोस्रो रहेको छ use and disuse of organs. हाम्रो शरीरको अङ्गहरूको विकासको लागि यदि ती अङ्गहरू निरन्तर प्रयोगमा आएको छ भएदेखि त्यसलाई ती अङ्गहरू बलिया र विकसित हुन्छन्। यदि ती अङ्गहरू चाहिँ प्रयोगमा आउँदै आएनन् भएदेखि ती अङ्गहरू चाहिँ बिस्तारै लोप भएर जान्छ र यही कुरालाई चाहिँ लामार्कले चाहिँ युज एन्ड डिसयुज अफ अर्ग्यान्समा यस्तो हुन्छ भनेर चाहिँ दिएका छन्। जस्तै यसलाई पनि बुझ्नको लागि जस्तै फलाम बनाउने जुन मान्छे हुन्छ ती ब्ल्याक स्मिथ भन्छौँ हामी अङ्ग्रेजीमा, ती ब्ल्याक स्मिथहरूले फलाम बनाउँदाखेरि एकदमै धेरै हात प्रयोग गरिराखेका हुन्छन् र फलामलाई कुट्नको लागि या त्यसलाई विभिन्न आकार दिनको लागि एकदम धेरै बल प्रयोग गरिराखेका हुन्छन्, जसले गर्दाखेरि तिनीहरूको हातका मांसपेशीहरू एकदमै कडा र बलियो हुन्छ भन्ने कुरा युज एन्ड डिसयुज अफ अर्ग्यान्सबाट पनि भन्न सकिन्छ। त्यसै गरी जुन कुस्ती खेल्ने मानिसहरू हुन्छन् ती कुस्ती खेल्ने मानिसहरूको जिउको आकार र बनोटमा पनि एकदमै साधारण मनुष्य मान्छेको भन्दा पनि विभिन्न अर्कै खालको हुन्छ। उनीहरूको मांसपेशी पनि एकदम बलियो खालको र एकदम शारीरिक बनोट पनि अर्कै खालको हुन्छ, किनभने तिनीहरूले धेरै नै कसरत गरेका हुन्छन् र कसरत गरे स्वरूप तिनीहरूको शरीरमा चाहिँ परिवर्तन चाहिँ आउँछ र यो कुराबाट पनि लेमार्कले चाहिँ युज एन्ड डिसयुज अफ अर्ग्यान्सबाट पनि क्रम विकास हुन्छ भन्ने कुरा चाहिँ भनेका थिए। अब यसलाई पनि एउटा उदाहरण चित्रको उदाहरण स्वरूप हामी हेरौँ। जस्तै तपाईँहरूले छेपारो देख्नु भएकै छ, लिजार्डको शरीरमा खुट्टाहरू चाहिँ हुन्छन् र ती खुट्टाहरूको आधार लिएर भित्ताहरू या सिलिङ्समा तिनीहरू चाहिँ चढ्न सक्छन् र ती लिजार्डको जुन खुट्टामा एउटा टाँस्ने वस्तु हुन्छ, अङ्ग्रेजीमा एडेसिभ प्याच भन्छौँ, जसले गर्दाखेरि तिनीहरू तल भुइँमा खस्दैनन्। र लिजार्डमा र सर्पमा दुवै रेप्टाइल्सहरू नै हुन्, तर सर्पमा चाहिँ खुट्टा छैन, सर्प घिस्रिन्छ, तर लिजार्डलाई एक ठाउँबाट अर्को ठाउँबाट जानको लागि खुट्टा चाहिँ छ भन्दाखेरि यसबाट पनि लामार्कले युज एन्ड डिसयुज अफ अर्ग्यान्सको बारेमा भनेका थिए। यहाँ चाहिँ मैले अलिकति कलरफुल लिजार्ड बनाएको छु। र त्यसै गरी स्नेक्समा, सर्पमा पनि।
अब यसबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि माउसुलीमा, लिजार्डमा चाहिँ यी खुट्टाहरू जुन हुन्छ, तर सर्पमा चाहिँ यहाँ खुट्टाहरू चाहिँ छैन। किन यस्तो भएको भन्दाखेरि चाहिँ माउसुलीले आफ्नो खुट्टा चाहिँ प्रयोगमा ल्याइरहे, जसले गर्दाखेरि माउसुलीको खुट्टा अहिलेसम्म पनि छ, तर सर्पले आफ्नो खुट्टालाई चाहिँ प्रयोग गर्दै गरेन र घिस्रनको लागि प्रयोग गर्दै गरेन, जसले गर्दाखेरि सर्पको खुट्टा चाहिँ बिस्तारै चाहिँ लोप भयो र यो एउटा उदाहरण लिन सकिन्छ। त्यसै गरी अर्को उदाहरणमा चाहिँ बाँदर र मानिसमा पनि पुच्छर थियो, तर बाँदरले चाहिँ ती पुच्छर चाहिँ रुखमा झुन्डिनको लागि प्रयोग गरिराख्यो, तर मानिसले चाहिँ पुच्छर प्रयोग गर्दै गरेन, जसले गर्दाखेरि त्यो पुच्छर चाहिँ विलीन भएर लोप भएर गए र पुच्छर बिनाको मानिस चाहिँ अहिले उत्पत्ति भयो भनेर युज एन्ड डिसयुज अफ अर्ग्यान्सले भनेको छ। अब हाम्रो तेस्रो जुन थ्योरीमा दिएको छ बुँदा, इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर्स। अब यसमा एक्वायर्ड क्यारेक्टर्स भन्नाले चाहिँ के हो त भन्दाखेरि सजीवहरूको वरिपरिमा भएको वातावरणमा भएको परिवर्तनको कारणले पारेको प्रभाव र आफूले प्रयोगमा ल्याएको र नल्याएको अङ्गहरूको कारणले गर्दाखेरि तिनीहरूको शरीरमा एकदम धेरै रूपान्तरण हुन्छ र जसले गर्दाखेरि विभिन्न गुणहरू चाहिँ आफ्नो जीवनकालमा चाहिँ आर्जित गरेको हुन्छ र त्यस्तो गुणलाई नै हामी एक्वायर्ड क्यारेक्टर्स भनेर भन्छौँ। र यी एक्वायर्ड क्यारेक्टर्सहरू चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ सर्दै जान्छ र कालान्तरमा चाहिँ बिल्कुलै नयाँ जीवको चाहिँ उत्पत्ति हुन्छ र यसरी चाहिँ क्रम विकास भएको हो भन्ने कुरा चाहिँ इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर्सले चाहिँ भनेको छ। यसलाई बुझ्नको लागि लेमार्कले के भनेका छन् भने जुन यो जिराफ छ, जिराफको पुर्खाको चाहिँ घाँटी चाहिँ छोटो थियो, किनभने तिनीहरूलाई सजिलै घाँसहरू, भुइँका घाँसहरू चाहिँ उपलब्ध थिए। त्यस पछाडि समय बित्दै गएपछि वातावरणमा विभिन्न परिवर्तन आए र यी जमिनमा भएका जुन घाँसहरूको अभाव हुँदै गयो, तिनीहरूलाई खानको लागि ठुल्ठुला रुखहरूमा डिपेन्ड हुनु पर्यो। जस्तै जिराफको अर्को पुस्ताको घाँटी चाहिँ पहिलेको भन्दा पनि अलिकति ठुलो हुँदै गयो, किनभने भुइँका घाँसहरूको अभाव हुँदै गयो, यिनीहरूले घाँटी तन्काउँदै गयो र घाँटी चाहिँ पछि लामो सानोबाट छोटोबाट चाहिँ लम्बिँदै गयो। र यसमा चाहिँ पहिलेको भन्दा जिराफको घाँटी चाहिँ अलिकति लम्बेको चाहिँ देख्न पाइन्छ। र हुँदाहुँदै अन्त्यमा एकदमै लामा घाँटी, एकदमै लामो घाँटी भएका जिराफहरू चाहिँ उत्पत्ति भयो र अहिलेका जिराफहरूको लामो घाँटी भनेको चाहिँ यही क्रम विकासको क्रममा चाहिँ भएको हो भनेर चाहिँ भन्न सकिन्छ। अब जस्तै र यसरी चाहिँ अन्त्यमा लामो घाँटी भएको जिराफ चाहिँ उत्पत्ति भयो र यसरी क्रम विकास भयो र यसरी छोटो घाँटी भएका जिराफले चाहिँ घाँटी तन्काएर चाहिँ लामो घाँटी भयो र त्यसरी हुँदाहुँदै त्यो जुन गुण छ एकपछि अर्को पुस्तामा चाहिँ सर्दै गयो र अन्त्यमा चाहिँ अहिलेको लामो घाँटी भएको जिराफहरूको चाहिँ विकास भयो। अब हामी लेमार्कको सिद्धान्तको आलोचनाहरूको बारेमा हेर्छौँ। Criticism of Lamarckism. क्रिटिसिजमको कुरा गर्दाखेरि क्रम विकासको क्रममा लेमार्कका सिद्धान्तहरूमा चाहिँ धेरै आलोचनाहरू चाहिँ भएको थियो। जस्तै युज एन्ड डिसयुज अफ अर्ग्यान्सबाट हाम्रो शरीरको पहिलोमा जुन छ use and disuse of organs, यो use and disuse of organs कुनै अङ्गहरू हामीले प्रयोगमा ल्याउनु र नल्याउनुबाट चाहिँ त्यो अङ्गको रूपरेखा या शरीरको रूपरेखा परिवर्तन आउँछ भन्ने कुरा चाहिँ प्रयोगात्मक रूपमा चाहिँ लेमार्कले पुष्टि गरेका थिएनन्। त्यो कारणले गर्दाखेरि यो युज एन्ड डिसयुज अफ अर्ग्यान्सलाई हामी प्र्याक्टिकल्ली प्रयोगात्मक रूपमा चाहिँ मान्न चाहिँ सक्दैनौँ। त्यसै गरी दोस्रो जुन छ, दोस्रोमा कुनै पनि जीव जन्तुले आफ्नो इच्छा अनुसार आफ्नो शरीरमा नयाँ अङ्गहरूलाई विकास गर्ने र उत्पत्ति गर्ने काम गर्न सक्दैन।
जस्तै कि कुनै मान्छेलाई दुईटा हातले काम गर्ने पुगेन, त्यसलाई उसलाई चाहिँ तिन चारवटा हात चाहियो भनेर त्यो हातलाई दिनदिनै बढी चलाउन थाल्यो र अर्को हात चाहिँ विकास होस् भनेर आफ्नो इच्छा मात्र प्रकट गरेर हुँदैन। आफ्नो इच्छा अनुसार चाहिँ अङ्गहरूको चाहिँ निर्माण गर्न चाहिँ जीवजन्तुहरूमा त्यस्तो खालको हुँदैन। त्यसै गरी तेस्रोमा यो चाहिँ हुँदैन। त्यसै गरी विकासको क्रममा कुनै जीवमा ज्यादै ठुलो या सानो हुने लक्षण देखा परेको चाहिँ पाइँदैन। जस्तै जिराफ एकदमै पहिला सानो थियो रे, पछि चाहिँ ठुलो घाँटी भएका जिराफहरू चाहिँ आए भनेर यो पहिले सानो जिराफ भएको त्यो चाहिँ प्रमाणित भएको चाहिँ छैन। एकदमै ठुलो या एकदमै सानो हुने लक्षण चाहिँ देखा परेको छैन। र अन्त्यमा चौथोमा चाहिँ एकजना विस्मेन भन्ने साइन्टिस्टले पहिले मुसामा एउटा एक्सपेरिमेन्ट गरेको थियो। उसले मुसाको पुच्छरलाई काटेर त्यो मुसाको फेरि अर्को पुस्ता जुन पैदा भयो त्यसको पुच्छरलाई पनि काट्दै काट्दै गएर 20 पुस्तासम्म चाहिँ त्यो पुच्छरलाई चाहिँ काट्दाखेरि 21औं पुस्तामा पनि त्यस्तै खालको पुच्छर भएको नै मुसा चाहिँ आयो, जसले के प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ एक्वायर्ड क्यारेक्टर्सहरू चाहिँ सर्दैन। त्यसै गरी यसलाई हामीले उदाहरण पनि एउटा लिन सक्छौँ। जस्तै फलाम बनाउने मान्छेको आफ्नो हात खुट्टा एकदमै बलियो र मांसपेशीहरू एकदमै कडा छ भए उसको जेनेरेसन, उसको बच्चाहरूको हात खुट्टा पनि एकदमै ठुलो खालको या मांसपेशीहरू एकदम कडा हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसै गरी धेरै कसरत गर्ने मान्छेको छोराछोरी पनि दुब्लो पातलो हुन सक्छ। भन्दाखेरि चाहिँ आफ्नो जीवनकालमा उसले आर्जित गरेका जुन गुणहरू छ त्यो चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ सर्ने सम्भावना चाहिँ हुँदैन। यो प्र्याक्टिकल्ली चाहिँ सम्भव नै छैन भन्ने कुरा चाहिँ हो। र यी नै हुन् लेमार्कको सिद्धान्तको आलोचनाहरू, क्रिटिसिजमहरू। आजको कक्षामा हामी अन्त्यतिर आइपुगेका छौँ। आजको कक्षामा हामी क्रम विकासका सिद्धान्तहरू जसमा लेमार्किजमको बारेमा पढ्यौँ र त्यसका विभिन्न थ्योरिजहरूको बारेमा हेऱ्यौँ। त्यसै गरी लेमार्कको सिद्धान्तको आलोचनाको बारेमा पनि हेऱ्यौँ। जाँदा जाँदै आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ र तपाईँहरूलाई केही गृह कार्य दिँदैछु। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, क्रम विकासका सम्बन्धी लामार्कका सिद्धान्त लेख्नुहोस्। र त्यसै गरी दोस्रो गृह कार्यको प्रश्न रहेको छ, लामार्कले दिएका सिद्धान्तका आलोचनाहरू लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? आशा गर्छु तपाईहरूले आजको कक्षामा धेरै कुरा सिक्नुभयो भनेर। तपाईहरूको कुनै जिज्ञासा छ या सुझाव छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।